नमस्ते सम्पूर्ण भाइ बहिनीहरूमा। आज चाहिँ म 2080मा आएको सेभेन प्रोभिन्समा आएको सेटको क्वेसन र त्यसको सोलुसन लिएर आएको छु। र ढिला नगरी हामीहरू प्रोभिन्स नम्बर 1बाट स्टार्ट गरौँ, जुन चाहिँ अहिले कोशी प्रोभिन्स हो। र कोशी प्रोभिन्समा सेट क्वेसन नम्बर 1मा के भनेको थियो भने, क्वेसन नम्बर 1ले the details obtained from a survey of 50 students of a school asking them about their future interest in study general stream or technical stream is given below. 34 students like to study general stream भनेको थियो र 24 students like to study general stream भनेको थियो, 24 students like to study technical stream भनेको थियो र 9 students like to study both streams भनेको थियो। क्वेसन नम्बर 1 को एले के चाहिँ भन्छ भने write the cardinality of the set of students who like both of the streams. अब हजुरहरूलाई थाहा छ बोथ भनेको के हो भने इन्टरसेक्सन सोधिरहेको छ। कार्डिनालिटी भनेको त्यसको कति नम्बरले चाहिँ बोथ स्ट्रिम्स मन पराउँछन् भनेर सोधेको छ। यहाँ दुईटा स्ट्रिम छन्, एउटा जेनरल स्ट्रिम छ र अर्को टेक्निकल स्ट्रिम छ। जेनरल स्ट्रिम मन पराउने स्टुडेन्ट्सको नम्बर चाहिँ 34 छ र टेक्निकल स्ट्रिम मन पराउने चाहिँ 24 छ र 9 students like to study both streams भनेपछि दुईटै मन पराउने स्ट्रिम्स चाहिँ 9 वटा स्टुडेन्ट छन्। यसले भन्यो राइट the cardinality भन्यो, बाई सेट नोटेसनमा चाहिँ यसको कार्डिनालिटी फाइन्ड आउट गर्न भन्यो र यो 1 मार्क्समा आएको छ। अर्को बी नम्बरले के भन्यो भने present the information in a Venn diagram. यो इन्फर्मेसनलाई भेन डायग्राममा प्रेजेन्ट गर भनेर क्वेसन नम्बर बीले सोध्यो। क्वेसन नम्बर सीले के भन्छ भने find the number of students who did not like any of the streams. Did not like भनेपछि कम्प्लिमेन्ट निकालौँ, जेनरल स्ट्रिम जी युनियन टी को कम्प्लिमेन्ट यसले सोध्यो भेन डायग्राम युज गरेर। र डीले के भन्यो भने यदि if 24 students like to study both the streams, यदि 24 स्टुडेन्ट्सले बोथ स्ट्रिम्स मन पराउँछ भने condition of Venn diagram change हुन्छ कि हुँदैन भनेर क्वेसन नम्बर 1 को डीले भन्यो। र यसको सोलुसन हेरौँ। क्वेसन नम्बर 1 को ए को solution, write the cardinality of the set of students who like both भनेपछि इन्टरसेक्सन हो, यो बोथ भनेपछि के हो, इन्टरसेक्सन हो। र यसको answer the cardinality of the set of students who like both of the stream is N G intersection T चाहिँ 9 हो भनेर यसको एन्सर आयो। र बीमा present the information in a Venn diagram भन्यो र यो इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गरौँ भन्यो क्वेसनले। र हामीहरूलाई थाहा छ एनयु भनेको total number of survey students चाहिँ 50 थियो, त्यसैले एनयु 50 भयो। एनजी भनेको जेनरल स्ट्रिम मन पराउने 34 स्टुडेन्ट्स थिए, एनटी भनेको टेक्निकल स्ट्रिम मन पराउने स्टुडेन्ट 24 थिए र दुवै मन पराउने जी इन्टरसेक्सन टी चाहिँ 9 थियो। यसलाई रिप्रेजेन्ट गरौँ above information in the Venn diagram, we will get this Venn diagram. अब हेर्नुहोस् है, सबैभन्दा पहिलो पार्ट चाहिँ हामीले जी युनियन जी इन्टरसेक्सन टीलाई लगेर यो 9 चाहिँ जी इन्टरसेक्सन टीको पार्टमा लेख्यौँ। जी इन्टरसेक्सन टीको ठाउँमा हामीले के लेख्यौँ, 9लाई लेख्यौँ। अब एनजी 34 थियो, एनजी कति छ, यो टोटल चाहिँ 34 छ र हामीहरूले 34 पार्टको 9 पार्ट यहाँ आइसकेको भएर 34बाट 9 सब्ट्र्याक्ट गर्दा कति हुन्छ, 25 हुन्छ र त्यो पार्ट चाहिँ यहाँ आयो। त्यस्तै गरेर टेक्निकल मन पराउने कति छन्, 24 छ, त्यो 24 मध्ये 9 पार्ट चाहिँ यहाँ आइसक्यो। अब बाँकी रह्यो 24 माइनस 9 गरेपछि 15 नम्बर अफ स्टुडेन्ट्स चाहिँ ओन्ली टेक्निकल मन पराउने स्टुडेन्ट्स भए र 25 भनेको ओन्ली जेनरल स्ट्रिम्स मन पराउने स्टुडेन्टको नम्बर भयो। यसरी हामीहरूले रिप्रेजेन्ट गऱ्यौँ र हामीहरूले एक्स मान्यौँ, यसलाई चाहिँ यो पार्टलाई एक्स मान्यौँ किनभने हामीहरूलाई थाहा छैन कि जेनरल स्ट्रिम र टेक्निकल स्ट्रिम दुवै मन नपराउने स्टुडेन्ट कति छ भनेर भन्यो भने हामीले थाहा नभएको कारणले एक्स सपोज गऱ्यौँ। र यसरी हामीहरूले इन्फर्मेसन भेन डायग्राममा चाहिँ रिप्रेजेन्ट गऱ्यौँ, जसको लागि 1 मार्क्स क्वेसन। सीले के भन्यो भने find the number of students who did not like any of the streams. Did not like भनेपछि यो भेन डायग्रामलाई हेरौँ, हामीलाई के सोधेको हो भने यो एक्सको भ्यालु कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। र भेन डायग्रामलाई हेर्दा from the Venn diagram NG union T, NG union T भनेको एनयु भनेको यसलाई चाहिँ एनयु मान्नुहोस् है, यसलाई एनयु मानौँ, यसलाई एन कि यसलाई के मान्नु पर्यो, एनयु मानौँ, यसलाई एनयु चाहिँ मान्नु पर्यो है। यसलाई यो जी पार्टलाई हटाउँ र टी पार्टलाई हटाउँ, यो चाहिँ गल्ती भएछ। हो, एनयु भनेको के हो भने यो ओन्ली जी यो पार्ट हो, एउटा यो पार्ट भयो, त्यसपछि अनि कुन पार्ट हो, यो 9 पार्टवाला हो, त्यसपछि यो 15 वाला पार्ट, अनि यो बाहिरको पार्ट, यो सबै जोड्दा एनयुसँग इक्वल हुन्छ। त्यसैले हामीले के देख्छौँ भने भेन डायग्रामबाट एनयु भनेको ओन्ली जी, ओन्ली जी भनेको यो 25 पार्ट भयो र ओन्ली टी भनेको यो 15 भयो र एनजी इन्टरसेक्सन टी भनेको 9 भयो र एनजी युनियन टी को होल कम्प्लिमेन्ट, एनजी युनियन टी को होल कम्प्लिमेन्ट भनेको यो जी युनियन टी को होल कम्प्लिमेन्ट, यो जी युनियन टी बाहेक बाहिरको चाहिँ के भयो, एनजी युनियन टी को होल कम्प्लिमेन्ट भयो। र यसरी हेर्दा एनयु को ठाउँमा 50 थियो, ओन्ली जी 25 छ, ओन्ली टी 15 छ र एनजी युनियन टी को भ्यालु 9 छ र बाहिरको पार्टलाई हामीले एक्स मानेका छौँ र एक्स आयो। अब यो हेर्नुहोस्, 50 25 प्लस 15 कति हुन्छ, 40 भयो। 40मा 25 प्लस 15 40, 40मा 9, 40मा 25 15 30 40 49 49, oh sorry, here 49 it should be 49, it is 49. This 49, this 50 minus 49 is 1. So therefore अब दुईटै मन नपराउने कतिजना भए 1, दुईटै मन नपराउने कतिजना भए 1 जना चाहिँ भए। यो दुवै मन नपराउने एकजना भयो जसलाई चाहिँ एनजी युनियन टी को होल कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्यो। यो भयो क्वेसन नम्बर सी को सोल्युसन। अब त्यस्तै डी मा के भन्यो भने if 24 students like to study both the streams the condition of Venn diagram is change, give reason भन्यो। यदि यो 24 स्टुडेन्ट्सले if 24 students like to study both the streams the condition of Venn diagram is change भनेर सोध्यो। यदि 24 students like to both the streams the condition of Venn diagram is change, yes, the condition of Venn diagram is changed because in this case T will be the subset of G. T will be the subset of G. किन भने NT भनेको कति थियो, 24 थियो नि त, 15 प्लस 4 24 हुन्छ र यो 15 प्लस 9 24 भएपछि यो चाहिँ के हुन जान्छ, अब यो दुईटै जीले मन परायो भने यस if the condition यो दुईटै मन पराउने दुवै मन पराउने 24 भयो भने त के हुन जान्छ, हो यस्तो हुन जान्छ, यो एउटा सबसेटको कन्डिसन हुन जान्छ। जस्तो टी चाहिँ 24 भयो अनि जी मन पराउने चाहिँ 10 गरेर त्यसरी चाहिँ आउँछ। किन एनजी भनेको त कति छ, 34 छ, 25 प्लस 9 24 प्लस 10 34 हुन्छ र बाहिर चाहिँ 16 हुन जान्छ। मन नपराउने चाहिँ पहिला 1 थिए, अब चाहिँ कति हुन जान्छ, 16 हुन जान्छ।
र यस्तो कन्डिसन चाहिँ आउँछ if 24 students like to both the streams। यदि बोथ स्ट्रिम्स मन पराउने 24 जना भयो भने भेन डायग्राम चाहिँ यो सबसेटको भेन डायग्रामको फर्ममा जान्छ र यसको कार्डिनालिटी चाहिँ चेन्ज हुन्छ। अब मधेस प्रोभिन्सको हेरौँ। मधेस प्रोभिन्समा के भनेको थियो भने in a class of 100 students, 30 students like to study environmental science only है। ओन्ली भनेको ओन्ली इन्भाइरोमेन्ट मन पराउने चाहिँ 30 रहेछन् र in a class of 100 students भनेपछि एनयु चाहिँ 100 रहेछ। 40 students like to study economics only र 40 students like to economics only, but 10 students do not like to study any of this subject। यो मध्ये कुनै पनि मन पराउँदैनन् 10 जनाले चाहिँ। In the above context, S and E denote the sets of students who like to study environmental science and economic science respectively. Write the cardinal notation of the set of students who do not like any of these subjects. Or do not भनेपछि युनियनको कम्प्लिमेन्ट भयो। Present the above information in Venn diagram भन्यो। Find the number of students who like to study economics भन्यो र is N is equals to 30% of the total students भन्यो, गिभ रिजन भन्यो। अब 1 को ए को सोल्युसन हेरौँ। 1 को ए को सोल्युसनमा cardinal notation of the set of student who like both stream is N S union E को whole complement is equals to 10। Present the above information in Venn diagram भन्यो। अब हामीहरूलाई थाहा छ एनयु भनेको 100 छ, एन not S भनेको 30, एन not only E भनेको 40 छ र एस युनियन ई को होल कम्प्लिमेन्ट भनेको कति छ? 10 छ। यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्दा एस भयो यो साइन्स र यो चाहिँ इङ्ग्लिस इन्भाइरोमेन्टल साइन्स, यो S represent science and E represents, S represents environmental science and E represents economics भन्ने चाहिँ सब्जेक्ट भयो। ओन्ली एस भनेको 30 छ, त्यसैले डाइरेक्ट यहाँ हामीले 30 लेख्यौँ। ओन्ली ई भनेको 40 छ, त्यसैले हामीले यहाँ डाइरेक्टली 40 लेख्यौँ र एस युनियन ई को होल कम्प्लिमेन्ट 10 छ। अब हामीहरूले यो सबै जोड्दा कति हुनुपर्छ? 100 हुनुपर्छ। जस्तै हामीहरूलाई यो 20 त थाहा थिएन, यो 20 we are not known, this 20 we are not known। यो 20 हो भन्ने त यो क्वेसन कहीँ पनि छैन, तर हामीले के गर्यौँ भने फर्स्टमा 10 जोड्यौँ, 10 प्लस 40 50 भयो। अब 50मा 30 जोड्दा 80 भयो, हामीसँग छ 100, यहाँ आयो कति आयो? यो 20 हामीहरूलाई this 20 we are not known at first, यो 20 हामीलाई 20 हो भन्ने थाहा छैन, तर हामीलाई के थाहा छ भने यो 10 थाहा छ, 40 थाहा छ र 30 थाहा छ। 10 प्लस 40 50, 50 प्लस 30 80 हुन्छ। तर हामीसँग टोटल नम्बर अफ स्टुडेन्ट कति छन्? 100 छन्। 100मा 80 आएपछि अब कति बाँकी रहे? 20 बाँकी रहे। जुन पार्ट चाहिँ यसमा गयो, यो भनेको इन्टरसेक्सन पार्ट हो। दुवै मन पराउने स्टुडेन्ट कति रहेछन्? 20 नम्बर अफ स्टुडेन्ट रहेछन्। यो कसरी आयो भन्ने पनि मैले डिस्क्राइब गरेँ। अब चाहिँ सीले भन्यो find the number of student who like to study economics। यो इकोनोमिक्स मन पराउने भनेको त 40 ओन्ली इकोनोमिक्स हामीलाई क्वेसनले दिएको त ओन्ली इकोनोमिक्स मात्र थियो, तर इकोनोमिक्स भन्ने चाहिँ थिएन। त्यो 40मा यो 20 जोड दिएपछि इकोनोमिक्सको पार्ट आउँछ। यो इकोनोमिक्सको पार्ट हो, यो पुरै पार्ट भनेको। त्यसमा हामीले के गर्यौँ? 40 र 20 जोड्दा के आयो? 60। देयरफोर अब फर्मुला वाइज जाउँ। From the Venn diagram we have NE NE NE। हेर्नुहोस् है, एनई भनेको के हो? ओन्ली ई। ओन्ली ई भनेको यो 40 पार्ट हो। यो 40 पार्टलाई ओन्ली ईले रिप्रेजेन्ट गर्छ र एनएस इन्टरसेक्सन ई, दुवै मन पराउनेलाई चाहिँ एस इन्टरसेक्सन ईले रिप्रेजेन्ट गर्छ। 40 प्लस 20 गर्दा 60 आयो र hence 60 students like economics। Is NE 30% of the total students? यहाँ चाहिँ हामीहरूलाई इकोनोमिक्स पर्सेन्टमा एक्सप्रेस गर भनेर सोधेको छ। हामीसँग छ टोटल नम्बर इकोनोमिक्स मन पराउने स्टुडेन्ट 60 छ र टोटल नम्बर अफ स्टुडेन्ट्स 100, इकोनोमिक्स मन पराउने 60 भनेपछि त अभियसली 60% भयो। Now NE in terms of percentage निकाल्दा एनईलाई माथि लेख्ने र टोटल नम्बर अफ स्टुडेन्टलाई डिनोमिनेटर पार्टमा इन्टु 100 गर्ने। 60 upon 100 into 100 गरेँ। यो 100 र यो 100 क्यान्सल भयो, जसले गर्दा 60% आयो। Is NE 30% भयो त? भएन। एनई 60% भयो। So NE does not equals to 30%. This sign is represent does not equals to. यो भयो मधेस प्रोभिन्स। अब प्रोभिन्स नम्बर 3मा जाउँ, जसको नाम हो प्रोभिन्स नम्बर 4 को क्वेसन हेरौँ। प्रोभिन्स नम्बर 4मा, प्रोभिन्स नम्बर 4 जुन चाहिँ गण्डकी प्रोभिन्स हो र प्रोभिन्स नम्बर 4 को क्वेसनले के भन्छ भने a survey was conducted among 20 students of a secondary school of X, 14 students, हामीले हेर्नुपर्ने यो 20 स्टुडेन्ट्स अनि 40 स्टुडेन्ट्स हो, participated in the football and 12 students in volleyball game. Only volleyball छैन कि भलिबल गेम मात्रै छ अरे, यो पनि ख्याल गर्नुपर्छ। एभ्री स्टुडेन्ट्स, हेर्नुहोस् है, यो it is very important. Every students has to participated in at least one game. This part is the most important part. यसले के भन्छ भने यहाँ चाहिँ मन नपराउने कोही पनि छैन भनेको, एटलिस्ट कुनै गेममा चाहिँ इन्भल्भ हुनै पर्छ, म हुँदिनँ भन्न चाहिँ पाइँदैन। यो इन्फर्मेसनले त्यो रिप्रेजेन्ट गर्छ। अब assuming the set of student who participated in football as F, फुटबललाई F मान्ने रे र भोलिबललाई चाहिँ के मान्ने रे, भी मानेर cardinality of set students who participated in volleyball or football. अब यो अरलाई पनि एकदम हाइलाइट गर्नुहोस् है। यो अर भनेको युनियन हो, अर भनेको के हो, युनियन हो, एन्ड भनेको इन्टरसेक्सन हो। त्यसैले हामीलाई चाहिँ भी युनियन एफ को कार्डिनालिटी कति हुन्छ भनेर भन्यो। जब दुवै गेम मन नपराउने कन्डिसन छ भने, मन पराउन पाइँदैन भन्ने कन्डिसन छ भने N V union F is equals to NU हुन्छ। एउटा त्यो पनि नलेज म भनौँ। Present the above information in Venn diagram भन्यो। Find the number of student participating in exactly one game. हेर्नुहोस् है, एक्ज्याक्टली वान गेम भनेको ओन्ली फुटबल हो त? होइन। ओन्ली फुटबल मात्र हो त? होइन। ओन्ली भलिबल मात्र हो? होइन। तर इन एक्ज्याक्टली वान गेम भनेपछि ओन्ली फुटबल र ओन्ली भलिबलको नम्बर कति छ त्यो निकाल भन्यो। यो एक्ज्याक्टली वान गेम भन्नेलाई पनि हाइलाइट गर्नु पर्यो by using a Venn diagram. If two students who response only football are unable to play, यदि चाहिँ यिनीहरू जसले चाहिँ ओन्ली फुटबल, यो टु स्टुडेन्ट्स जसले ओन्ली फुटबल मात्रै भनेको थियो, फुटबल होइन कि ओन्ली फुटबल खेल्छु भन्ने दुईजना चाहिँ अब आउन पाएनन् due to health problem. The cardinality of which set is change, कुन सेट चाहिँ चेन्ज हुन्छ यसलाई चाहिँ देखाउनुहोस् भनेर भन्यो। Assuming the sets of students who participated in football as F and volleyball as V, write the cardinality of set भन्यो। The cardinality of the set of students who participated in volleyball or football. हेर्नुहोस् है, यो or भनेपछि के हुन्छ, ठ्याक्क म्याथमेटिकल नोटेसन चाहिँ युनियन हुन्छ। or को नोटेसन के हो, युनियन हो। F union V चाहिँ के छ, 20 छ। अब बीमा जाउँ। Present the above information in Venn diagram. अब हामीहरूले भेन डायग्राममा रिप्रेजेन्ट गर्नुभन्दा अगाडि हामीलाई दिएको गिभन पार्ट लेख्यौँ। NU 20 छ, NF intersection भी हामीलाई थाहा छैन, त्यसैले एक्सले रिप्रेजेन्ट गऱ्यौँ। NF भनेको कति छ, 40 छ। NV भनेको 12 छ र NF union भी को complement 0। Why 0? Because there are no any students who can not like any game, they have to participate at least one game. त्यसैले F union V यति बेला के हुन्छ, NU सँग इक्वल हुन्छ र 20 भयो। Representing the above information in Venn diagram, NF भनेको फर्स्टमा हामीले यो एक्स पार्टलाई रिप्रेजेन्ट गर्छौँ। यो एक्स पार्टलाई हामीहरूले रिप्रेजेन्ट गऱ्यौँ। फुटबल मन पराउने भनेको त यो 14 त सबै यो 14मा एक्स पार्ट यो इन्टरसेक्सन पार्टमा आयो भने अब बाँकी 14बाट 14 माइनस एक्स पार्ट चाहिँ यहाँ आउँछ। त्यस्तै भलिबल मन पराउने 12 जना थिए, त्यो 12बाट एक्स यो इन्टरसेक्सन पार्टमा आएपछि अब बाँकी बाहिर कति रहने भयो, 12 माइनस एक्स चाहिँ बाहिर लेखिने भयो। र यहाँ 0 किन भयो, किनभने एटलिस्ट वान गेममा पार्टिसिपेट हुनै पर्छ। त्यसैले अब find the number of student participating in exactly one game by using a Venn diagram. Exactly one game भनेको यो 14 माइनस एक्स पार्ट र 12 माइनस एक्स पार्टलाई जोड भनेको हो। यसलाई एड गरेर आएको एन्सर चाहिँ के हुन्छ? Find the number of student participating in exactly one गेमको एन्सर हुन्छ। र यसलाई solution from the Venn diagram, फर्स्टमा त हामीहरूले एक्स को भ्यालु निकाल्नु पर्यो। एनयु भनेको के हो? ओन्ली एफ हो। ओन्ली एफ यो पार्टलाई जोड्यो, ओन्ली भीलाई जोड्यो र एनएस इन्टरसेक्सन ईलाई एड गर्यो र बाहिरको पार्ट त अब जिरो भएकोले यो जोड्नु परेन। अब एनयुको ठाउँमा एनयु भनेको के हुन जान्छ यो केसमा? एनएफ युनियन भी हुन्छ। एनएफ युनियन भीको 20 भ्यालु छ। यो 14 minus x, 12 minus x, यो एक्स र यो एक्स चाहिँ क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ? प्लस र माइनस छ। यो बाँकी रहेको माइनस एक्स चाहिँ यहाँनिर आयो र 14 प्लस 12, 14 12को अगाडि प्लस साइन भएकोले 14 प्लस 12 हुन्छ। 14 प्लस 12 भनेको 26 हो। यो 26 चाहिँ यो साइडमा जाँदा minus x minus x as it is नै भयो र यो लेफ्ट ह्यान्ड साइडमा जाँदा प्लस, यसको अगाडि प्लस साइन छ र यता जाँदा माइनस भएको 20 minus 26 minus 6, because 26 is greater. यो माइनस र यो माइनस चाहिँ अब क्यान्सल हुन्छ, जसले गर्दा एक्सको भ्यालु कति आयो? 6 आयो। हामीहरूको कन्सर्न त यो एक्सको भ्यालु त होइन, हामीहरूको कन्सर्न त यो 14 माइनस यो पार्ट र यो पार्ट एडिसन गर्नु हो। त्यसैले त्यो पार्टलाई सेट नोटेसनमा एन not F हुन्छ र यता एन not भी भन्यो। दुईटालाई ओन्ली एक्ज्याक्टली वान गेम भन्यो भने ओन्ली फुटबल भनेको भए ओन्ली फुटबल मात्रै हुन्थ्यो। एक्ज्याक्टली वान गेम भनेकोले football, only football plus only volleyball हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। यो 14 माइनस एक्स भयो, 16 minus x। 14 minus एक्सको भ्यालु हामीहरूले 6 फाइन्ड आउट गरेकोले यहाँ 6 राख्यौँ र एक्सको ठाउँमा एक्स 6ले रिप्लेस गऱ्यौँ। 14 minus 6 is 8 and 12 minus 6 is 6, 8 plus 6 is 14. Therefore 14 number of students participate exactly in one game. एउटा गेममा मात्र पार्टिसिपेट हुने स्टुडेन्ट्स चाहिँ 14 रहेछन्। If two students who respond only football are unable to play the game due to health problem, the cardinality of which set is changed भन्यो। अब पक्कै पनि हामीहरूलाई थाहा छ एनएफ को चेन्ज हुन्छ र एनएफ चेन्ज हुन्छ र NF intersection V, NF union V को पनि चेन्ज हुन्छ। किन? एनएफ युनियन भी को अब आउटसाइड त्यो भेन डायग्राममा चाहिँ टु स्टुडेन्ट्स चाहिँ इन्भल्भ भएनन् भनेर जान्छ। जस्तो यस्तो केस थियो, यहाँ 0 थियो, अब चाहिँ यो टु नम्बर अफ स्टुडेन्ट्स यहाँ भएका two number of students participate नभएपछि अब यो टु नम्बर अफ स्टुडेन्ट्स कहाँ आउँछ? बाहिर आउँछ भेन डायग्रामको। त्यसैले यो पनि चेन्ज हुन्छ र एनएफ त अटोमेटिक चेन्ज हुने भयो। यहाँबाट two number of student miss भएपछि यो एनएफ चाहिँ चेन्ज हुन्छ। अब यति भएपछि बागमती प्रोभिन्समा जाउँ, आजको लागि लास्ट प्रोभिन्स, र अर्को भिडियोमा चाहिँ मैले बाँकी रहेको लिएर आउँछु। बागमती प्रोभिन्सको क्वेसन के थियो भने a survey was conducted among 50 students, NU 50 भइहाल्यो, in Nepal arriving preference of two cities, यहाँ भनेपछि पोखरा र लुम्बिनी मा भिजिट गर्ने। Findings are given below. 20 tourist like Pokhara only है, यो पनि हामीहरूलाई सेटमा इम्पोर्टेन्ट छ। ओन्ली भने एन not P भयो। 15 tourist like only Lumbini भने only Lumbini. 10 tourist do not like, do not like भनेपछि युनियनको कम्प्लिमेन्ट भइहाल्यो, यो चाहिँ भयो। Write the set of tourist भन्यो। अब जाउँ क्वेसन नम्बर 1 को एमा। Write the set of tourist who do not like any of the cities. Do not like भनेपछि युनियनको कम्प्लिमेन्ट हुन्छ। कार्डिनल नोटेसनमा देखाउने सेट अफ टुरिस्ट उसलाई पोखरालाई पी मान्ने रे अनि लुम्बिनीलाई एल मान्ने। यसको एन्सर चाहिँ के हुन्छ? Cardinality of the set notation who football who do not like है, who do not like, who participated in volleyball, oh sorry, who do not like, यो चाहिँ होइन, who do not like to visit, who do not like to visit Lumbini and Pokhara भनेर लेख्ने, एनपी युनियन एल को कम्प्लिमेन्ट हुन्छ। यो चाहिँ 10 भयो। Present the above information in Venn diagram भने एनयु कति छ? 50 नम्बर अफ टुरिस्टहरू आएको छ र पी इन्टरसेक्सन एल दुइटै पोखरा र लुम्बिनी मन पराउने स्टुडेन्ट दिएको छ, ए के अरे टुरिस्टको नम्बर दिएको छैन, त्यसैले एक्स मान्यो। ओन्ली पोखरा मन पराउने 20, र ओन्ली लुम्बिनी मन पराउने 15 र एनपी युनियन एलको कम्प्लिमेन्ट दुवै मन नपराउने 10 जना छन्। यो इन्फर्मेसनमा हेरौँ त 10 जनाले दुवै सिटिज मन नपराउने, 15 जना लुम्बिनी मात्रै र 20 पोखरा, 20 पोखरा मात्रै र 15 चाहिँ लुम्बिनी मात्रै मन पराउने छन्। यसलाई रिप्रेजेन्ट गर्दा ओन्ली पी, अहिले एक्स सबट्र्याक्ट गर्नु परेन है, 20 माइनस एक्स गर्नु परेन, किन हामीहरूलाई एनपी दिएको छैन कि हामीहरूलाई ओन्ली पी भनेको यो पार्ट मात्रै दिएको हुनाले अहिले चाहिँ 20 माइनस एक्स गर्नु पर्दैन। र लुम्बिनीको 15 भनेको छ र यसको पनि ओन्ली लुम्बिनी भनेको कारणले 15 मात्रै लेख्दा भयो, 15 माइनस एक्स लेख्नु परेन। तर एन not L दिएको भए 15 माइनस एक्स हुने थियो। र पोखरा र लुम्बिनी दुवै मन नपराउने कतिजना छन्? 10 जना छन्, जुन चाहिँ आउटसाइड युनियनको पार्टमा पर्यो। Find the number of tourist who like Pokhara. Pokhara मन पराउने टुरिस्टहरू कति छन् भनेर भन्यो। पोखरा मन पराउने कति छन् भनेको त यो 20 प्लस एक्सको भ्यालु जोड्यो भने पोखरा, सबै पोखरा आउँछ। यो पार्ट भनेको त पोखराको, यो पार्ट भनेको पोखराको आउनको लागि यो 20 र एक्स एड गर्नुपर्छ, तर हामीसँग एक्सको भ्यालु थाहा छैन। फर्स्टमा चाहिँ हामीहरूले एक्सको भ्यालु निकाल्नुपर्छ। त्यसको लागि एनयु भनेको के हुन्छ? एनयुको भ्यालु हामीसँग भएकोले ओन्ली पोखरालाई जोड्ने, ओन्ली लुम्बिनीलाई जोड्ने, पोखरा र लुम्बिनी बोथ यो पार्ट जोड्ने र यो पार्ट जोडेर के हुन्छ? एनयु बराबर हुने हो। अब यसरी हेर्दा एन not peco value 20 र एन not Lumbini 15 र हामीहरूले पी इन्टरसेक्सन एललाई एक्स मान्यौँ र दुवै सिटिज मन नपराउनेलाई 10 टुरिस्ट मानेको कारणले 10 जोड्यौँ र एनयु भनेको त 50 नम्बर अफ टुरिस्टमा हामीहरूले सर्वे कन्डक्ट गरेको छ भनेर क्वेसनले भनेको छ। अब यो 20 प्लस 15 भनेको 35, 35मा 10 एडिसन गर्दा कति हुन्छ? 45 हुन्छ। र यो एक्स भयो, यो एक्सको एक्स आयो र यो 50को 50 छ। यो एक्स राइट ह्यान्ड साइडमै रह्यो अनि यो 45 चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा जाँदा के भएर जान्छ? माइनस भएर जान्छ, किन यसको अगाडि चाहिँ प्लस साइन छ। र 50 माइनस 45 चाहिँ 5 भयो। Therefore number of tourist हो। अब हामीहरूले एक्सको भ्यालु फाइन्ड आउट गरिसकेपछि number of tourist who like Pokhara, अब who like Pokhara भनेको एनपीले रिप्रेजेन्ट गर्छ, जुन चाहिँ only Pokhara plus NP intersection L भयो। 20 प्लस 5 भनेको 25 भयो। Hence 25 tourist like to visit Pokhara. डीले भने is the number of tourist who like to visit only one place. Only one place भनेपछि only Lumbini plus only Pokhara पर्न गयो। ओन्ली पोखरा मात्र भनेको छैन, ओन्ली लुम्बिनी पनि भनेको छैन, त्यसैले ओन्ली वान प्लेस भनेपछि पोखरा र लुम्बिनी पर्न गयो। Then who like to visit neither of the place, is the number of tourist who like to visit more छ त? ओन्ली वान प्लेसमा गएको टुरिस्टको नम्बर मोर छ भनेर भन्यो। Number of tourist who like to visit one place भनेको त only Lumbini plus only Pokhara भयो, यो भनेको 35 रहेछ। अनि number of tourist who like to visit neither of place, दुइटै प्लेसमा जान मन नपराउने 10 जना छन् अकर्डिङ टु सर्वे। त्यसैले यहाँ चाहिँ ओन्ली वान प्लेसमा भिजिट गर्ने टुरिस्ट बढी भए कसको कम्पेरिजनमा? दुइटै मन नपराउने कम्पेरिजनमा। यति भन्दै आजको लागि चाहिँ आजको सेसन यहीँ इन्ड गर्न चाहन्छु र बाँकी रहेको सेटको क्वेसन अर्को सेसनमा लिएर आउनेछु। हस् त, धन्यवाद।